हामी नेपालकै सबैभन्दा होचो भूभाग झापा जिल्लाको कचन गाउँ कवल गाउँपालिकामा रहेको यो केचना कलन भन्ने ठाउँको यो स्तम्भमा आइपुगेका छौँ। यो क्षेत्रलाई चाहिँ नेपालको सबैभन्दा होचो भूभागको रूपमा यहाँ इङ्गित गरिएको छ। अहिले पानी परेको कारणले गर्दा यो होचो भनेर चिनाइएको स्मारक पनि डुबेको रहेछ। त्यहाँ बस्नलाई जान मिल्ने गरी छैन। वरिपरि सबैतिर यहाँ पानी जमिरहेको छ। त्यहाँ बस्नको लागि ठाउँ बनाए जस्तो चाहिँ देखिन्छ, तर त्यो ठाउँ चाहिँ पानीको डुबानले गर्दा डुबेको छ। त्यहाँनिर बस्ने गरेको ठाउँ छैन। यहाँ वरिपरि यो क्षेत्र, यो स्मारक बनाइएको क्षेत्र, यो होचो भनेर चिनाइएको क्षेत्रमा चाहिँ वरिपरिबाट चाहिँ कम्पाउन्ड गरिएको छ। अनि यहाँ फ्लड लाइटहरूको पनि व्यवस्था गरिएको रहेछ। रातिको समयमा आएर हेर्ने मान्छेहरूको लागि चाहिँ यो क्षेत्र हेर्न सकिन्छ भनेर। निश्चय पनि यहाँ उभिँदाखेरि पनि जमिनको सतह जस्तै जस्तै हुँदो रहेछ। शिर उभिएको बेला पनि आफूलाई होचो महसुस गरिँदो रहेछ। तर यो क्षेत्र चाहिँ खासै यो संरक्षण चाहिँ गरेको देखिएन, किन यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न नसकेको कारणले हो कि। यहाँ एउटा स्तम्भ चाहिँ अहिले चाहिँ देखियो लेखेको, तर त्यो एकदम पुरानो जीर्ण भइसकेको टहरो है। हामी चाहिँ यहाँ घुम्न जानु पर्यो केचना, अब आफ्नै जिल्लाको ठाउँ कसरी के छ कसो छ भनेर हेर्न आएको, राम्रोसँग हो कि होइन भनेर हामी नै यहाँ कन्फ्युज भयौँ। यहाँ एउटा टहरो रहेछ, यहाँ लेखेकोमा चाहिँ लेखेको छ, तर एकदम जीर्ण भएको छ। अब यो स्तम्भ मुख्य स्मारक स्तम्भ चाहिँ यहाँ छ, कचन कवल स्तम्भ भनेर लेखिएको छ। यो चाहिँ अब समुद्री सतहबाट कति छ भन्ने कुरा म यहाँ हेरेर भन्छु। र यो हाम्रो कचन कवलको स्मारक भएको ठाउँ, यो परिसरमा हामी यहाँ आइरहेका छौँ। र यो पछाडि देखिएको स्तम्भ चाहिँ यो कचन कवलको स्तम्भ हो, होचो स्तम्भ। र यो क्षेत्रमा आज हामी भ्रमणको सिलसिलामा आइपुगेका छौँ। र यो क्षेत्र चाहिँ अहिले अब हामी आज 2081 साल साउन महिनाको 17 गतेको दिन आएका छौँ। त्यसले गर्दाखेरि पनि होला यो बर्खाको मौसम भएको कारणले गर्दा यो होचो ठाउँमा गाडिएको स्तम्भ अब सबैभन्दा होचो ठाउँमा भएको कारणले गर्दा त्यो स्मारकै डुबिरहेको अवस्था छ र त्यहाँ गएर बस्न सक्ने स्थिति रहन्छ। यस्तो खालको देखिएको छ। धन्यवाद।